भत्काउनु पर्दैन भनेर दिएको कागज।
ए, पहिला सूचना थियो होला नि त यहाँलाई यो पनि भत्काइदिन्छ भनेर के जानकारी थिएन?
होइन, अस्ति भर्खर दिएको थियो, अस्ति।
ए, भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको थियो।
होइन, यस्तो घर भत्काउने भन्ने थिएन, यो नक्सा पास नभएको संरचना भत्काउँछु भनेको थियो। अनि त्यही क्रममा मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ। मेरो।
धन्यवाद दिन्छु, बुझ्नु त। तर के छ भने नि, जुन सरकारी जग्गा हडपेर जुन काम गरिरहेको छ, हिजो इलिगली नक्सा नहुँदाखेरि नक्सा नभएको भनेर पनि यहाँ चाहिँ भत्काएको ठाउँमा अहिले नक्सा बनाएर बनायो भने चाहिँ ऊ त्यो छानु त्यो लोसेको लोसेले अतिक्रमण गरेको छ, त्यो सरकारी जग्गामा त्यो पनि कारबाही हुनुपर्छ। र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा चाहिँ यस्तै कारबाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ, बालेनलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। आज म राज्यले पत्र पेन्सन पाएन, म नेकपा एमालेबाट आज म एउटा जिल्लाको एउटा कमिटीको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ।
तपाईँको नेताले अनि त्यहाँबाट एकदम धम्की दिनुभएको छ त नि।
त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ।
महेश बस्नेत भ्रष्टाचारी हुन् तपाईँको नेता?
होइन, अब उसले जुन उसको सेयर थियो होला, उसलाई मन परेन, मन नपरे मान्छे अरूले भन्नु पऱ्यो नि।
अनि तपाईँहरू महेश बस्नेतको विरोध गर्न सक्नुहुन्छ, तपाईँहरूको नेताको विरोध गर्न सक्नुहुन्छ?
हजुर,
तपाईँको नेताहरूको विरोध गर्न सक्नुहुन्छ?
नेताहरूको विरोध हुँदैन, बाउको नि विरोध गरेर मान्छे भिन्न भएर बस्छ।
सर हजुर अलिकति पछाडि बसेर खिच्नु त।
ढलको पाइप यहाँ बाहिरबाट राखेको छ। पैसा कमाएको लागि के गर्नुहुन्छ? पैसा कमाएको वडा अध्यक्षले टाउकोमा हालेको छ। त्यहाँनिर यहाँनिर यो यसो अब यो बाइक छैन, यो मान्छेको टिकट काउन्टर गर्ने पहिला यो कारनामा धन्यवाद दिन्छु। बालेन्द्र
सर हजुर अलिकति पछाडि बसेर खिच्नु त।
यो लेभल कहाँ? यो घर अगाडिको संरचना लेभल हुन्छ यो घर अगाडिको संरचना घर त्यो होइन, तपाईँ छोड्नुहोस् गर्नुहोस्। घर अगाडि घर त्यो अगाडिपट्टिको स्पेसमा बनाउनु भयो भने सटर उहाँले।
होइन भाइले फाइदा हुन्छ नि त नेताले।
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुसीको कनेक्सन।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता। यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।